होइन, त्यो तपाईँको चाहिँ नि संसदमा बजेट बनाउने मान्छे हो नि म त। यो।
हर्क
तपाईँले हेरिहाल्नुभयो होइन, यसले बोलेको तरिका तपाईँले राम्रोसँग सुनिसक्नुभयो होइन। अहमताले मान्छेलाई सिद्धाउँछ भन्थे, अहमताको भन्दा माथि पराकाष्ठता भनेको त्यसको इक्जाम्पल भनेको हर्क साम्पाङ हो। यसको मुख हेर्दै बाँदरको जस्तो छ, गुनाको जस्तो छ होइन। चिम्पान्जी र यो फरक यसमा केही पनि छैन है। हिजोको दिनमा सबैले माया गर्थ्यो, सपोर्ट गर्थ्यो, सबै जात जाति सबै सम्प्रदायको मान्छेलाई सपोर्ट गरे हो। यसको अहिले अहमताले गर्दा यो मान्छे चाहिँ कम्प्लिटली डिस्ट्रोय हुन थालिसक्यो, सकिन थालिसक्यो। यो गुइठेमा के पनि छैन अहमता बाहेक। न यो गुइठे एजुकेटेड हो, यो गवार हो, अनपढ हो, न यो गुइठेमा अरू केही चिज छ, न यो गुइठेले भोलि गएर कुनै राष्ट्रलाई कुनै कुनै योगदान दिने हो, न यो गुइठेले के भन्छ भिजन लिएर यो राष्ट्रलाई अगाडि बढाउने काम गर्ने हो। यो गुइठेकोमा जाति सम्प्रदाय वेगी यो चिजको भेदभाव, साइकोलोजी, त्यो सोच र मिसन बाहेक यसको दिमागमा केही पनि छैन। यो खतरा राष्ट्रघाती मिसनरी हो नेपालको लागि चाहिँ। यो पातकी यसले जसलाई यसले बोकेर हिँडिरहेको छ, यसको पछाडि दुई तिनजना जति छन् त्यो सबैको कुरा तपाईँले औँलाएर हेर्नुहुन्छ भने त्यो हिजो आङ्काजीसँग जोडिएको छ, यिनीहरू मिसनरीहरूसँग जोडिएको छ। यो पातकी खातेहरू, यो खातेहरूले अहमता एउटा कुनै पनि चिजको एउटा लिमिटेसन्स हुन्छ है, त्योभन्दा माथि धेरै माथि यिनीहरू नागिसक्यो। यो पातकीहरू, यिनीहरूमा कुनै पनि सोचको केही पनि ज्ञान भनेको जिरो हो, गवारहरू हो यिनीहरू भनेको। यो भुक्ने, हिस्सा हाँस्यो, अरूलाई इन्सल्ट गरिदियो खातेहरू, योभन्दा बाहेक यिनीहरूमा केही पनि छैन। यो खातेहरूमा, यो खातेमा अहमता, यो चिम्पान्जी बाँदरको अनुहार गरेको बाहेक यो बाहेक अरू केही पनि छैन यसमा। यसले केही पनि गर्दैन यो राष्ट्रलाई। यो खाते गवारले एउटै चिज गर्छ, जातीय धर्मको नाममा द्वन्द्व गराउँछ, यसले केही पनि गराउँदैन। यो संसदमा पावरफुल भएको भए यसले राष्ट्र बेचिसक्थ्यो, यहाँको अरूलाई मूलवासी भनेर आफूलाई जुन नामाकरण गरिरहेको छ त्यो बाहेक अरू सबै सम्प्रदाय जातिहरू मान्छेलाई यसले धपाइसकेको हुन्थ्यो। यो त्यो लेभलको सोच राख्ने व्यक्तित्व हो। यो साइकोलोजिकल्ली यो एकदम फ्रस्ट्रेसन डिप्रेसनमा गएको व्यक्तित्व छ। यो सबै हामी नेपाली हो, जनजातिदेखि लिएर हरेक जात जाति मिलेर राष्ट्र बनेको छ। सबै हामी दाजुभाइ आमा बुवा सबै एउटै हो। यो बाहेक, यो यसको तिनजना बाहेक